अहिले हामी यो एसएमएस चौतारामा छौँ, यो श्रम संस्कृति पार्कभित्रको, र आज चाहिँ विशेष एउटा यहाँ कार्यक्रम लिएर आएका छौँ। केही दिन अगाडि तल ग्रिन टीबाट पनि आह्वान भएको थियो होइन, यो विभिन्न श्रमदानमा चाहिँ अहिले खाना खुवाउन श्रमदाताहरूलाई केही अब समस्या भइराखेको छ, रकमको अभाव छ भनेर त्यो कुरा चाहिँ मेसेज फ्लो भइसके पछाडि युकेबाट खानाको लागि भनेर पैसा पठाइदिनु भएको छ। यो चाहिँ 5जना मिलेर र खाना खुवाउनको लागि चाहिँ जम्मा 1,25,000 रुपैयाँ पठाइदिनु भएको छ। म उहाँ दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म उहाँहरूको नाम पनि वाचन गर्न चाहन्छु। पृथ्वीराज राई, भास्कर राई, काजी राई, उहाँ चाहिँ काजी राई चाहिँ new cash carry store owner हुनुहुन्छ उहाँ। त्यसै गरी डाक्टर महा राई र चित्र गोम्देन तामाङ, उहाँहरू 5जनाले खानाको लागि श्रमदाताहरूलाई खाना खुवाउनको लागि 1,25,000 रुपैयाँ पठाइदिनु भएको छ। र यो चाहिँ हिजो पृथ्वी दाईसँग कुरा भएको थियो र पृथ्वी दाईसँग कुरा हुँदाखेरि चाहिँ हाम्रो समला बहिनीसँग चाहिँ यो उहाँको मार्फतबाट श्रमदाताहरूलाई खाना खुवाउने व्यवस्थापन गर्ने भन्ने कुरा भइसकेको भएको हुनाले म आज समला बहिनीलाई यो 1,25,000 रुपैयाँ म हस्तान्तरण गर्दैछु र सम्पूर्ण फेरि 5जना दाताहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। यो 1 लाख रुपियाँ छ यहाँनिर, यो 20,000 छ, यो 50-50को 5,000 गरिकन जम्मा 1,25,000 रुपियाँ यो मैले क्यास बुझाएँ। र यो आइएमई गरिदिनु भएको थियो र अघि आइएमईबाट लिएको यो भाउचर पनि म समला बहिनीलाई ह्यान्डओभर गरेँ। र अब समला बहिनीले पनि केही कुरा भनिदिनु पऱ्यो र हाम्रो दाईले पनि अब विशेष गरी होइन हाम्रो सल्लाहकार हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको आदरणीय दाईले पनि फेरि केही कुराहरू धन्यवाद दिनुहुन्छ। फेरि समला बहिनी।
ल हाम्रो रोहित दाजुले मुरी धन्यवाद, मुरी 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 धन्यवाद होइन। हाम्रो उता दाता हिजो पृथ्वी दाजु, उहाँ दाजुसँग उहाँले फेसबुकमा हाल्नुभएको थियो र म पनि त्यो स्टाटस सेयर गरेको थिएँ अनि मेसेन्जरमा पनि बोल्यौँ।
ए कुरो आउँदैन।
अनि हामी खानाको पैसा म रोहित दाईकोमा पठाउँछु भन्नुभयो र मेसेन्जरमा पनि बोलेको थियौँ। अनि हुन्छ दाई भनेको थियौँ, दिउँसो हिजो बोलेको थियौँ। अनि दाजुले उहाँ दाजु सबै 5जना हुनुहुन्छ होइन दाजु, उहाँ हाम्रो नाम पो
हजुर,
भास्कर,
पृथ्वीराज राई,
ए पृथ्वीराज राई,
पृथ्वीराज,
भास्कर राई,
भास्कर राई, काजी राई, महाराई, चित्र गोम्देन तामाङ, उहाँ दाजुहरूलाई एकदम मुरी मुरी धन्यवाद।
काजी राई, महाराई, चित्र गोम्देन तामाङ।
तपाईँहरूले अहिले थुप्रो सहयोग गर्नुभएको छ हाम्रो रोहित दाजुबाट पनि होइन। अब आज चाहिँ दाजुहरूले विश्वास गर्नुभयो समला बहिनीलाई, तपाईँहरूलाई सुम्निमा पाहाङले सदा आशीर्वाद दिनुहुन्छ र म पनि होइन तपाईँलाई एकदम हृदयदेखि मुरी मुरी धन्यवाद। अब तपाईँहरूले जसरी विश्वास गरेर श्रमदाताहरूलाई खानाको लागि पैसा पठाउनु भएको छ, हामीले त्यही अनुसार नै यहाँ हामी किचन टोलीहरूले पनि उहाँहरूको दाताहरूको पैसा चाहिँ मजाले श्रमदाताहरूलाई दिनु पाऊँ होइन। म चाहिँ त्यस्तै चाहन्छु र उहाँहरूको पनि त पसिना हो, दाइहरूको पनि उता युकेमा दुःख गरेर बस्नु भएको हो। अनि मेन चाहिँ उहाँ आर्थिक सहयोगदाताहरू हुनुभयो र नै यहाँ खाजा पानी खानाको एकदम धेरै अहिले भोक लाग्छ, भोक बोल्दा बोल्दा धेरै भयो नबोलेको पनि है। अनि कुनै खाजा खाना बिना त काम गर्नु सकिँदैन, मेन भनेको खाजा खाना चाहिन्छ होइन। र धेरै अहिलेसम्म आर्थिक सहयोगदाताहरूले गर्नुभएकै हो। उहाँहरूलाई कहिलेकाहीँ चाहिँ यसो पनि भन्छु कति उहाँहरूले गर्नु पर्छन्, दाइले भन्नुभयो जस्तै पाइपमादेखि लिएर खाना खाजादेखि सुम्निमा पारङदेखि लिएर अब स्नेक्स पार्क सबै सबैतिर उहाँहरूले पनि डोनेसन गर्नुभएकै, आर्थिक दाता दिनुभएकै हो। उहाँहरू जस्तो दाता त पाइँदैन पनि। र कहिलेकाहीँ चाहिँ अब अस्तितिर चाहिँ कोकामा चाहिँ के भयो भने अब कोका चाहिँ अब एकदम ठुलो पहिलाको पनि दाता थुप्रै नै आएको थियो पैसा, यसपालि झन् धेरै दाताहरूले जे गाह्रो काम छ कोकाको भिड पहाडमा खट्ने श्रमदाताहरूलाई चाहिँ मासु भातै मजाले दिनु है भन्नुभएको थियो। त्यही अनुसारै हामीले खुवाएको बाह्र कति बाह्र कति व्यञ्जन होइन, मासु जे जे दाताले भन्नुभयो त्यही दिएकै हो व्यञ्जन होइन।
व्यञ्जन।
अब अरू बोल्नु आउँदैन है अब होइन, अब हामी राजनीतिक अब सिकेर नआएको होइन, यो पनि सत्य तथ्य बोल्नु। अनि त्यसपछि अहिले चाहिँ त्यति बेला चाहिँ कम्पिटिसन जस्तो आयो क्या खानाको पैसा, अहिले चाहिँ हो छैन, खानाको पैसा चाहिँ अपुरै थियो। र अब मलाई चाहिँ अब मेन दाताहरूले अब विश्वास गरेर पठाउनु भएपछि समला बहिनी कति दिनु है भन्नुभयो भने चाहिँ म लिएरै किचनमा अब म पनि अब अगुवाई छु होइन। उहाँको उहाँले विश्वास गर्नुभएको छ। म चाहिँ उहाँको विश्वासलाई विश्वासघात कहिले म गर्दिनँ, हामी गर्नु पनि हुँदैन होइन। म चाहिँ त्यही भन्छु। अब किनभने अब म चाहिँ पहिलादेखि हाम्रो मेयर साहबले यो भ्रष्टाचार बेथिति विरुद्ध होइन, त्यस्तै त्यस्तै कुराबाटै हामी आवाज उठाउँदै आएको हो। र म मनदेखि मान्दैन त्यसरी, किनभने हामीले गरेपछि हाम्रो मेन चाहिँ यो पैसा आएको चाहिँ हाम्रो मेयर साहबमै जान्छ क्या। हाम्रो मेयर साहबको विश्वासले नै आएको हो नि त यो पैसा त। अनि उहाँको मेन खटाइ छ। अनि हामी दाताहरूलाई हामी मेयर साहबले जति दिने, अब कुन्दन दाजु हुनुहुन्छ, कमला दिदी, अब अरू शिव दिदी, मिना सिंहक दिदीहरू हुनुहुन्छ, दिनेश दाई, दत्त दाई, म छु होइन। हामी सबैजनाले चाहिँ उहाँले समीर भाइहरू हुनुहुन्छ, पर्छ सबैजना छौँ। हामी चाहिँ हाम्रो मेयर कै मेन चाहिँ विश्वासले नै पैसा आएको हो। हामीले सबैजनाले इमान्दारताले गर्नुपर्छ र हटाबाजी नाम कमाउँछु भन्ने भावनाले होइन, हामी देशबाट निस्केको हो। म चाहिँ त्यो भन्नु चाहन्छु होइन। अब मेन भने पछि हर्क साम्पाङ मेयर साहबलाई अप्ठ्यारो नपरोस्, हामीले त्यही चाहिँ भन्नु चाहन्छु होइन। पछिको दिनमा अहिले नै अख्तियारले मुद्दा यस्तो होइन, यति राम्रो काम गर्दा पनि अख्तियारले मुद्दा हाल्नुहुन्छ, त्यस्तो छ अख्तियारहरू। त्यही भएर हामीले चाहिँ धेरै नै होसियार हुनुपर्छ, जिम्मेवारी। अब दादाहरूले मलाई 1,25,000 सबभन्दा ठुलो खानाको लागि आज हाम्रो रोहित दाइले दिनुभयो। उहाँ दाजु 5जना दाजुहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। त्यही हो। अब म चाहिँ अलिक भावुकै हुन्छु फेरि होइन, तर जसले मनदेखि गरिन्छ देखावटी आशा चाहिँ हुँदैन होइन। अब सुरुमा हाम्रो रोहित दाइले नै हाम्रो त्यो कोका के अरे सर्दोमा हाम्रो भिडियो खिच्नु भएको उहाँ दाइ हुनुहुन्थ्यो रहेछ होइन। हाम्रो रोहित दाजुले सत्य तथ्य जस्तो गाह्रो टाइममा पनि उसले पत्र उहाँ नआउनु भएको भए हामीलाई धेरै गाह्रो थियो। अनि यहाँ अहिलेको जति हुनुहुन्छ हाम्रो मेयर साहब जित्नु भएपछि आउनु भएको पत्रकार भाइहरू, युट्युब भाइ बहिनीहरूले पनि एकदम राम्रो तरिकाले होइन, हाम्रो रोहित दाइ जस्तै नै सत्य तथ्य के हो नडराई गर्नुहोस् सबैलाई। म चाहिँ त्यो भन्छु क्या, पत्रकारको हातमा पनि हुन्छ क्या सबैभन्दा ठुलो चाहिँ। अब के भन्नु र, सबैभन्दा मुरी मुरी धन्यवाद सबैजनालाई। हजुर।
दाईको पनि केही कुरा?
म खै के कुरा गरौँ, तर यो जुन पैसा आयो एकदम टाइममा आयो क्या। हामीलाई यो चाहिँ भोक लागेको बेला खानु पाउँछौँ नि, त्यस्तो अहिले चाहिँ एकदम ठिक भयो पैसा आएको। अनि हाम्रो पृथ्वी भास्कर यो तिनजना चाहिँ म पछि चाहिँ चिन्छु, नजिकको भाइहरू।
पृथ्वीराज भास्कर दाई। ए हजुर हजुर हजुर।
अब दुईजना फाल्टो हुनुहुन्छ, उहाँलाई पनि चित्र भाइ नै होला है।
चित्र दाई। हजुर। तपाईँको त भाइ नै हो।
धेरै धेरै धन्यवाद है।
हजुर। अनि काजी राई पनि।
काजी, हाम्रो माथि काजी राई सिङ्गापुरे त होइन नि,
म अलिक कन्फ्युज भएँ म पनि।
होइन होइन होला, युकेमा छ भनेपछि धेरै धेरै धन्यवाद है।
हजुर।
अब यो तपाईँहरूले यो जुन हाम्रो अस्तिहरू चाहिँ पैसा आइरहेको थियो, अहिले चाहिँ हाम्रो काम पनि कम कम हुँदै जान्छ नि त। फेरि कम कम हुँदा पनि अब खै के गरौँ, यो अब बाहिर परिहाल्छ होइन। फेरि अहिले भक्काभक झन् ठुल्ठुलो अस्ति त यति धेरै थियो काम, 2-3 हजारै मान्छे थियो, मान्छे त्यहीँको मान्छे धेरै थियो। त्यसरी आउनु पऱ्यो, आउनुमा धेरै धेरै धन्यवाद होइन। अब म चाहिँ के भन्छु भने तपाईँहरूले जानेर होइन, अब विश्वास त हो हाम्रो विश्वास, हामीले काम गरेर पत्याएर दिँदै हुनुहुन्छ। अब यस्तो चाहिँ अरूले पनि यो हाम्रो काममा अब मागेको चाहिँ होइन, हामीले काम गर्छौँ होइन। अब यो त आउने त भोका हुन्छ नि त, उहाँ दिनु त धर्म हो क्या यो। तपाईँले काहीँ थोरै पैसा चिया खाने पैसा बियर खाने साँचेर भए पनि यहाँ चाहिँ पठाइदियो भने त्यो एकदम ठुलो धर्म हुन्छ। र भन्दै यति हाम्रो अहिले 4जना 5जनालाई धेरै धेरै धन्यवाद। अरू हामी यहाँ एकदम काम भकाभक छौँ, बाढी पीडित एकदम भक्को भएकै छ होइन। त्यसले गर्दाखेरि अब केही छैन, यस्तै हो। केही छ भने तपाईँले भन्नु।
अलिकति थोरै म बोल्नु पऱ्यो यसो पनि के, अब दाताहरूले धेरै मेयर जित्नु भयो बित्तिकै आएकै हो, पैसा पठाउनु भएकै हो। र हामी श्रमदाताहरूले पनि साह्रै नै अब दाताहरूकोले पनि कति गरौँ होइन भन्नुहुन्छ नि। कहिलेकाहीँ अब हामी श्रमदाताहरूले नै घरदेखि खाजाहरू बोकेर आउँदा पनि हुन्छ भन्छु क्या म चाहिँ। म त पहिला आफै खाजा बोकेर पनि आउनु त आएको हो नि त। खाजाहरू त्यसरी साह्रै अब दाताहरूले दिनु सक्नु भएन भने पनि अब दिनु त थुप्रोमा दिनुभएको छ। र हामी श्रमदाताहरू पनि आएर यसो एउटा चाउचाउ एउटा चाम्रेहरू कहिलेकाहीँ लिएर आउँदा पनि हुन्छ। साह्रै गाह्रो भयो भने चाहिँ दाताहरूले फेरि कति माग्नु, र उहाँहरूले दिनुभयो भने चाहिँ अब झन् खुसी होइन, दिइराख्नु भएकै छ। हजुर त्यही हो। कि कसो हो? हजुर हुन्छ, धन्यवाद दाजुहरूलाई, सबैजना हाम्रो भाइ दाजुहरूलाई।
नमस्कार, धन्यवाद। तपाईँहरूले पनि लाइफ गरिदिनु भयो होइन, त्यहाँ पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूकै हात छ यो, दाताबाट आउने नआउने भन्ने कुरो छैन। यति भन्दै केही छ भने केराको विषयमा चाहिँ त्यहाँ केरा बोट
होइन।
केरा बोट थियो, एक कोसा खाएको 10-12 हजार कोसाको चाहिँ यहाँ ब्लेम आएको छ।
के ब्लेम आयो दाइ?
यो केरा खायो भने त त्यो पहिला खाइसकेको थियो त्यो केराले। फेरि यो केराको विषयमा चाहिँ अनुसन्धान गर्नु पऱ्यो।
होइन दाजु,
अब यो कसले गर्ने हो?
होइन पहिला पनि त्यस्तै टन्नै हुन्थ्यो, काटेर लगिहाल्थ्यो।
होइन, तपाईँलाई चाहिँ ब्लेम चाहिँ के आयो त?
केरा।
होइन केरा त्यस्तो त राम्रो ब्लेम त होइन कि
केरा हरायो।
अँ।
तपाईँले केरा कस्तो खानु मिठो भएको भएन, हामी त हेर्नु पाएन भन्छ।
ए भनेपछि चोरी भयो?
ए।
चोरी भयो, मैले खाएर हिजो हालेको थिएँ।
केरा। अँ।
हात पहिला सुरुवात त हजुरले गर्नुभएको होइन,
होइन 12 अगाडि पनि खाइसकेको थिएँ, तर त्यो चोरेर खाएको मैले देखाएर खाएको क्या मिडियामा एकदम यो मिठो।
मिडियामा चाहिँ तपाईँले खाएको देखियो।
अनि अब त्यो गर्नु पऱ्यो नि त, यत्रो दुःख गर्छौँ हामी।
अँ।
योभन्दा अगाडि मेरो साहबलाई मैले भनेको थिएँ यत्रो 12-13 घरी छ, यसपालि छैन भनेर त्यहाँ
हजुर
केरा त अनि छैन पुरै।
रोजन भाइ राज भाइसँग फोटो खिचेर गरेको। अनि मेरो साहबले यो केरा कहाँ हराउँछ, यो चाहिँ अब हराउनु हुँदैन भन्नु चाहिँ भएको थियो।
हजुर।
अनि फेरि यहाँ केरा फरेको देखेँ मैले, त्यो केरा भनेको त्यो भाइले बोटै काट्दैछ हेर्नु, त्यो तलै झारै खाइदिएछ।
अनि अहिले त छैन त केरा त, कसले खायो बाँकी चाहिँ?
त्यो केरा चाहिँ स्वादिलो थियो है, तपाईँले हेरेर अब एकदम मिठो थियो।
सजिलो थियो है।
दाजु अब हामीले चाख्न पाएनौँ होइन दाइ, अब तपाईँले मात्रै चाख्नुभयो। अब के थियो के थियो दाजु अब?
यता माथि पुरै फलेको थियो दाजु पहिला।
त्यही त मैले भनेको साह्रै मिठो क्या।
केरा काण्ड हो नि त,
म त
दाजु आसाम
अनि त्यो भाइले के भन्छ भने दाइ त्यो अघि चाहिँ पहिला हुँदैन भने कि एउटा त तपाईँ झिक्नु तपाईँ खाइहाल्नु पऱ्यो, सबै चाहिँ खानै मानेन।
केरा काण्ड हो त।
केरा काण्ड चाहिँ होइन यो, तर यो अनुसन्धानै हुनुपर्छ यो है।
हुन्छ दाजु, हस् हस्, धन्यवाद।
यति भन्दै हाम्रो क्यामेरा
होइन दाजु, मेरो सबैले भन्नुभएको छ जसले खायो भने हुन्छ भन्नुभएको छ कि हो र?
कहाँ जसलाई खायो भने हुन्छ त, अनि खाएर राख्नु पऱ्यो नि त, सबै खाइदिएको बोटै काटेर लगिदियो, घरि लगेको नि त।
भरि नै लिएर गएछ नि होइन।
एउटा मैले पो खाएँ एउटा, तपाईँले खानुभयो?
केराको।
होइन पोहोर परदेखि त्यस्तै हो। यहाँ माथितिर म काम गर्दा कति थियो।
यो त्यही यो यसको चाहिँ घोर विरोध छ हाम्रो सबैको।
ओके दाजु।
ल ल, हस् ल।
Bye bye.